नमस्कार, म डाक्टर धिताल। दर्शक महानुभावहरू, यतिखेर हामी तपाईहरुको बीचमा गुड न्युज खबरको आफ्नै स्टुडियोबाट बोल्दैछौँ। हाम्रो बीचमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका बाँके जिल्ला संयोजक नरेन्द्र प्रसाद पाण्डे जेम्स। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ हिजो आज?
पार्टी काममा व्यस्त छु।
भनेपछि पार्टीको के भइरहेछ?
यति बेला हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको केन्द्रीय पदाधिकारीको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेका छ। त्यसको आधारमा लुम्बिनी प्रदेश पार्टी कार्यालयको बैठक पनि सम्पन्न भएको छ। त्यसले मुख्य गरेर दुईटा कुरामा निर्णय गरेको छ। एउटा देशैभरिका वडाहरूको अधिवेशन गर्ने, पार्टी सदस्यहरूको अभिलेखीकरण गर्ने र देशैभरिका पालिका अधिवेशनहरू सम्पन्न गर्ने, यो एउटा कुरा यो योजनालाई विशेष गरेर फोकस गरेको छ भने अर्को कुरा यति बेला यो देशमा जो एउटा भ्रष्टाचारका श्रृङ्खलाहरू जो बढिराखेको छ, व्यथितिको श्रृङ्खला जो बढिराखेको छ, यसका विरुद्धमा खबरदारी सभाहरू, त्यो अधिवेशन मार्फत खबरदारी सभाहरू बनाएर लैजाने भन्ने एउटा पार्टीले, केन्द्रले, पार्टी प्रदेशले यो निर्णय गरेको छ। यो निर्णय र निर्देशनको आधारमा हामी बाँकेमा यति बेला त्यो योजनालाई कार्यान्वयन गर्नको लागि विभिन्न तहका बैठकहरू बसिराखेका छौँ।
पार्टी केन्द्रले त निर्देशन दियो, पार्टी प्रदेशले निर्देशन दियो, जिल्लाले के गर्दैछ?
जिल्लाले अब हामीले के गर्छौँ भने हाम्रो पार्टी जिल्लाको बैठक 5 गते हामीले बैठक सम्पन्न गरिसकेका छौँ। यो बैठकका निर्णयहरू करिब करिब हामीले सबै पालिकामा सर्कुलेसन गरी पनि सकेका छौँ र हिजो हामीले मात्र एउटा प्रेस मिट पनि हामीले सम्पन्न गरेका छौँ। प्रेस मिट मार्फत हाम्रो पार्टी जिल्लाले गरेका निर्णयहरू हामीले सार्वजनिक गरिसकेका छौँ। हाम्रो पार्टी बाँकेले करिब करिब 5555 जना पार्टी सदस्यताको सङ्ख्या नवीकरण भइसकेको छ र यसलाई हामीले 15 गतेसम्म पार्टी सदस्यता नवीकरणको कार्यलाई एउटा तीव्रताका साथ लैजाने र सबै पार्टी सदस्यहरूलाई पार्टी सदस्यता नवीकरणको लागि हामीले आह्वान गरिसकेका छौँ। त्यो सबै कमिटीहरूमा तपाईँ यसको सर्कुलर भइसकेको छ। त्यसपछि हामी जिल्लाभरि एकैचोटि आन्दोलनको रूपमा, खबरदारीको रूपमा यो व्यथितिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा र स्वाधीनताको पक्षमा, सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा, है यसको पक्षमा र नेपाली जनताको हितमा र सिङ्गो बाँके जिल्लाका जो 8वटा पालिकामा स्ट्रङ पार्टी निर्माणको लागि एउटा वर्गको नेतृत्व गर्ने, अहिले परिवर्तनको नेतृत्व गर्ने एउटा पार्टी कमिटी निर्माण गर्नको लागि 29 र 30 गते एकै दिन 8वटा पालिकामा
मङ्सिर 29 र 30 गते बाँके जिल्लाका 8वटा पालिकामा एकैचोटि यो नयाँ नेतृत्वको चयन हुने गरी हुन्छ, अधिवेशन हुन्छ।
अधिवेशनको उद्घाटन हुन्छ। उद्घाटन हो, नयाँ नेतृत्व नै आउँछ, नयाँ नेतृत्व, नयाँ टिम, नयाँ एउटा पार्टी निर्माण गर्ने त्यो उद्देश्यका साथ हामीले यो अधिवेशनको मिति ठोस गरिसकेका छौँ।
भनेपछि तपाईँ यहाँहरूले अधिवेशनको मिति पनि तोक्नुभयो, त्यसपछि त्यसका तयारीका श्रृङ्खलाहरू पनि बताउनु भयो, तयारी गरिरहनुको अवस्था, गरिरहनु भएको स्थिति पनि हो भने कसरी लैजानुहुन्छ? अब प्रत्यक्ष चुनाव गराएर लैजानुहुन्छ कि सर्वसम्मत गराउनुहुन्छ कि के छ, के प्र्याक्टिस गर्नुहुन्छ? यो पटक सधैँ सर्वसम्मत भयो भन्दै तपाईँका कार्यकर्ताहरू एकदम उफ्रिने गर्नुहुन्छ होइन? यो पटक तपाईँकै नेतृत्वमा यो भइरहेछ, वडा पनि तपाईँको नेतृत्वमा एकदम सौहार्दपूर्ण तरिकाले भएको भन्ने सन्देश हामीले पर्याप्त रूपमा सुनिरहेको स्थिति, र अब चाहिँ नगर र गाउँपालिकामा गर्दा कसरी लैजानुहुन्छ?
यसमा पार्टीको हाम्रो विधान अनुसार र निर्वाचन कार्यविधि अनुसार हामीले अहिलेको अधिवेशनलाई अगाडि बढाउँछौँ र विगतमा अलि नमिलेको कुरा के हो भने सर्वसहमत बनाउने कुरा नाममा अलि पार्टीले हस्तक्षेप गर्ने र विधि अनुसार नजाने भन्ने माओवादी पार्टीभित्र एउटा चार्ज लागेको स्थिति हो। तर पहिलाको स्थितिमा योभन्दा अगाडिको अवस्थामा फेरि अलिक केन्द्रीकृत र सबैलाई समेटेको एउटा पार्टी निर्माण गर्नुपर्ने त्यो एउटा आवश्यकता हुन्थ्यो। केन्द्रीकृत कमान, केन्द्रीकृत तपाईँको नेतृत्वको आवश्यक हामीले देखेर त्यो आवश्यकता ठानेर त्यति बेला पार्टीले त्यो अनुसार कार्यविधि बनायो। यति बेला हामीले के भनेका छौँ भने निर्वाचन समिति बनाएर जाने, अधिवेशन हुन्छ, अधिवेशनको उद्घाटन हुन्छ। त्यो अधिवेशन हामीले पुरै मास परिचालनसहित एजेल पालिका स्तरका सबै पार्टी सदस्यहरूको सहभागिता, शुभचिन्तकहरूको सहभागिता र हाम्रो पार्टीलाई माया गर्ने जनसमुदाय सहितको एउटा सहभागितामा हामीले के गर्छौँ भने उद्घाटन अधिवेशन गर्छौँ, हामीले उद्घाटन समारोह गर्छौँ। त्यो खबरदारीका सभामा पनि हामीले बदल्ने हाम्रो पार्टीले भनेको छ, त्यसरी हामी जान्छौँ। यो उद्घाटनको सेसन रहन्छ भने बन्द सेसनमा गइसकेपछि पुरै निर्वाचन टिमले नै, निर्वाचन समितिले नै प्रक्रिया अगाडि बढाउँछ। अब अहिले हाम्रो विधान के छ भने प्रत्यक्ष सबै पार्टी सदस्यहरू, सबै तपाईँ कमिटीमा आउने सदस्य मेम्बरहरूको के हुन्छ भन्नुहुन्छ भने चुनाव हुन्छ, प्रत्यक्ष चुनाव हुन्छ। मानिलिउँ गाउँपालिकामा 51 सदस्य गाउँ कमिटी रहनेछ भन्ने एउटा विधानमा छ। अब 51 सदस्यहरूको बिचमा के हुन्छ भने त्यहाँ चुनाव हुन्छ र प्रत्यक्ष त्यहाँ प्रतिनिधि भएर आएका सबै प्रतिनिधि मार्फत के हुन्छ भने प्रत्यक्ष निर्वाचन हुन्छ। पहिला सदस्यहरूमा चुनिनुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ र अनि सदस्य कमिटीको सदस्यहरूले जितिसकेपछि त्यसभित्रबाट फेरि अर्को चुनाव हुन्छ, पदाधिकारीको चुनाव हुन्छ। यो मार्फत हामी जान्छौँ। अहिले सर्वसक्रिय सबैलाई एउटा समेटेर लैजाने वातावरण बन्यो होइन, अनि सबैको सहभागिता त्यसमा तपाईँको आदिवासी, जनजाति, मुस्लिम, मधेसी, अब त्यो विधानले छुट्याएको एउटा व्यवस्था गरेको छ। विधानले व्यवस्था गरेको आधारमा त्यो टिम एउटा सर्वसहमत भयो, यसलाई हामीले बेटर भनेका छौँ। सर्वसहमत गरेर जाने, सर्वसहमतको लागि फेरि धेरै रस्साकसी नगर्ने, कसैको मन दुखाउने गरेर कोही अध्यक्षमा दाबी गर्ने एउटा इच्छुक कुनै पनि एउटा पार्टीको मेम्बर कमरेडलाई हामीले उसलाई हतोत्साहित नगर्ने। ल दुई तिनजना आयो भने पनि त्यो उम्मेदवार बिचमा सहमति भयो भने भयो, भएन भने चुनावमा जाने, चुनावमा एउटा विधि प्रक्रिया गरेर जाने। अनि कार्यकर्ताले जुन एउटा नेतृत्वलाई एउटा मन पराउँछ, जसलाई छनौट गर्छ, त्यो नै हुन्छ। अहिले यो विधिका साथ हामी जान्छौँ। अहिले
भनेपछि अब तयारीकै सिलसिलामा यहाँहरू हुनुहुन्छ सबै पार्टी कार्यकर्ता।
हामी पुरै फुल तयारीमा अहिले मिटिङहरू बढिरहेका छन्, अहिले सबै भइसकेका छ। र अनि अर्को कुरा हामीले यो पनि गरेका छौँ, तल पालिका कमिटीको मुख्य जिम्मेवारी भइहाल्यो नै। आयोजक कमिटी गाउँपालिका, नगर कमिटी, उपमहानगरपालिकाका यी कमिटीहरू आधिकारिक कमिटी, आयोजक कमिटी हुने नै भए। तर हिजो अस्ति हामीले 5 गते बसेको जिल्लाको बैठकले के ठोस गर्यो भन्नुहुन्छ भने हाम्रो जिल्लाको इन्चार्ज सहित जिल्लामा भएका केन्द्रीय सदस्यहरू, जिल्लामा रहेका तपाईँको प्रदेश कमिटीका सदस्यहरू, जिल्ला समन्वय समितिका सदस्यहरू, प्रदेश सल्लाहकारहरू, प्रदेश परिषदका सदस्यहरू, यी सबैको हामीले के गरेका छौँ भने कार्ययोजना गरिदिएका छौँ पालिकामा।
प्रत्येक पालिकामा एउटालाई एउटामा जिम्मा दिने अथवा दुईजनालाई एउटामा जिम्मा दिने, यसरी।
उहाँहरू यसरी केन्द्रीय सदस्य जस्तो मानौँ नेपालगञ्जमा अहिले प्रदेशको हाम्रो सहसचिव हुनुहुन्छ अक्कल बहादुर बम, जिल्लाको सचिव तपाईँको हाम्रो दिल्ली बरालको नेतृत्वमा अब यहाँका सबै काम कुराहरूलाई तपाईँको अधिवेशनलाई एउटा नयाँ सिराहाबाट अगाडि बढाउनको लागि, यसलाई भव्य बनाउनको लागि उहाँहरूले प्रपर माथिल्लो कमिटीले नै एउटा जिम्मा लियो तयारीको लागि। त्यस्तै खजुरामा आइपी खरेल डम्बर विक तुफान, बैजनाथमा जिल्लाको इन्चार्ज पूर्णा सुवेदी र त्यहाँको इन्चार्ज कमरेड सुन्दर, हैन, कोलपुरमा हाम्रो केन्द्रीय सदस्य उषा पुन, म संयोजक आफै त्यहाँ, राप्ती सोनारीमा केन्द्रीय सदस्य नमुना र वैकल्पिक केन्द्रीय सदस्य पट्टु थारू, नारायणपुरमा नरेन्द्र नेउपाने केन्द्रीय सदस्य उहाँको नेतृत्वमा, र अनि डुडुवामा हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार कमरेड चन्द्रकान्तको नेतृत्वमा, अनि जानकी गाउँपालिका केन्द्रीय सदस्य अञ्जना थारूको नेतृत्वमा अब यो अभियानलाई, यो महाअभियानै नै हामी अभियानकै रूपमा हामी लिएका छौँ। यो अधिवेशनलाई सम्पन्न गर्नको लागि अहिले माथिबाटै तल केन्द्रित भएर जाने र उहाँहरू खास गरी उहाँहरूको बढी दायित्व भनेको यो अधिवेशनलाई अधिवेशन जस्तो बनाउने र नयाँ उद्वेलनको रूपमा, आन्दोलनको रूपमा नयाँ एउटा भाव पैदा गर्नको लागि, नयाँ पार्टी निर्माण गर्नको लागि यो अहिले हामी जिम्मेवारी पनि ठोस गरिसकेका छौँ। जिम्मा लिनुभएको कमरेडहरू फिल्डमा पनि गइसक्नु भएको
पार्टी कम हुँदै जाने अथवा पार्टी घट्दै घट्दै गइरहेको अथवा जनस्तरमा जुन पार्टीको जुन प्रभाव हुनुपर्ने त्यो कम हुँदै गइरहेको, यस्ता यस्ता कुराहरूले पनि गिजलेको देखिन्छ र यसलाई यहाँहरूले कसरी चिर्नुहुन्छ नम्बर एक। नम्बर दुईमा चाहिँ पार्टीभित्रका जुन गुटगत कुराहरू छन् त्यसलाई कसरी तपाईँले निपट्याउन पार्नुहुन्छ, तपाईँ एउटा जिल्ला संयोजक भएको हैसियतमा?
छ। पार्टीमा विचारहरू विभिन्न प्रकट हुने गर्छ। एउटा जीवित पार्टीमा विभिन्न विचारहरू प्रकट हुने कुरालाई यसलाई हामीले अन्यथा लिनु हुँदैन। र अब गुटका हिसाबले विगतदेखि बाँके जिल्लामा केही गुटहरूको यहाँ प्रभाव रहेको हामीले मान्दछौँ। तर अहिले म दावाका साथ भन्छु, मेरो कार्यकालदेखि तर यो गुटको प्रथालाई हामीले न्यूनीकरण गर्नुपर्छ, पार्टी निर्माणको कार्यलाई अलिक प्राथमिकता दिनुपर्छ भन्ने मेरो एउटा जोड भएको हुनाले म सबै कमरेडलाई मैले अनुरोध गरेको छु, सबै कमरेडहरूसँग सल्लाह गरेको छु, छलफल गरेको छु। तर अहिले पछिल्लो चरणमा आउँदा धेरै त्यो गुटको त्यो सेन्सहरू यहाँ तपाईँले पाउनु हुँदैन। अहिले गुट छैन बाँकेमा, गुट अहिले छैन।
गुटभिन बनाउनु भयो।
अब अहिले हामी यो बाँकेमा भएका दुईजना हाम्रो केन्द्रका स्थायी समितिका सदस्य हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, अनि तपाईँको 6-8 जना केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको 35 देखि 38-39 जना प्रदेश कमिटीका साथीहरू हुनुहुन्छ र 101 जनाको तपाईँको जिल्ला समन्वय समिति छ। यसको बिचमा हामीले छलफल राम्रैसँग गरेका छौँ। अब यसो होइन, हामी गुट होइन कि गुट निर्माण गर्ने होइन कि हामी नयाँ पार्टी निर्माण गर्नुपर्छ, नयाँ पार्टी निर्माण गरेर जानुपर्छ भनेर हामीले यो छलफललाई एकदम व्यापकताका साथ लिएका छौँ। र यो सबै नेतृत्वमा भएका सबै कमरेडहरू, बाँके जिल्लाका सबै तहका नेतृत्व कमरेडहरू यो मानेमा तपाईँको एकतामा आउनुभएको छ, यो बुझाइमा एकरूपतामा आउनु भएको छ। र त हामीले एकै दिन सम्पन्न गर्ने भन्यौँ कि 8वटा पालिका एकै दिन उद्घाटन गरेर एकै दिन सम्पन्न गर्ने भनेको यो के हो भन्नुहुन्छ भने पार्टी एकताका साथ अगाडि बढेको, यहाँ गुट नभएको एउटा सङ्केत हो नि त। यो कुरा म जानकारी गराउन चाहन्छु यहाँलाई।
तपाईँको पार्टी केन्द्रको अध्यक्षले एउटा कुरा भन्नुभएको छ, यहाँलाई थाहा छ, हामी 2064मा फर्किन्छौँ आउने 84मा भनेर भन्नुभएको छ। पार्टी केन्द्रको अध्यक्षले हामी 2064मा फर्किन्छौँ अथवा 2064को जनलहरलाई हामीले पुनर्स्थापित गर्छौँ, फेरि त्यही जनलहरलाई चाहिँ बिउताउँछौँ भन्दै गर्दा बाँकेले के गरिरहेछ?
होइन, हामीले त बिउताइसक्यौँ नि। बाँकेमा तपाईँको अहिले 75वटा वडाहरूका अधिवेशन हुँदाखेरि नयाँ स्थिति सिर्जना हामीले गरेका छौँ, नम्बर 1। नम्बर 2, बाँके हामी वडा सम्मेलन गर्छौँ, यसले नयाँ स्थितिको एउटा सिर्जना गर्छ, नयाँ चिजको यहाँ विकास गर्दैछ। अर्को कुरा, हामीले जो एउटा यो मङ्सिर महिनाको 29 र 30 गतेसम्म जाँदा अधिवेशन हामीले पालिका स्तरका अधिवेशन सम्पन्न गर्छौँ। यसले नयाँ खालको एउटा स्थितिको यहाँ सिर्जना गर्नेवाला छ र यो हामीले यो सम्मेलन पनि हामीले खुला ढङ्ग, खुला हिसाबले, खुला ढङ्गका हामी सभाहरू गर्दैछौँ। पुरा मास परिचालन सहित हामीले यो सम्मेलन गर्दैछौँ। यसले तपाईँ नयाँ एउटा स्थिति सिर्जना गर्छ। अर्को कुरा, यसभित्रबाट नयाँ पार्टी निर्माण हुन्छ र अनि पार्टीको नीति, पार्टीको विधि, पार्टीको कार्यक्रम, पार्टीको योजना के हुन्छ भने हामीले जनताको बिचमा जान्छ, आम कार्यकर्ताको बिचमा जान्छ। यसले एउटा नयाँ स्थितिको एउटा सिर्जना गर्छ। अर्को कुरा यो होइन कि केही कुराहरू विगतमा नेपालमा माओवादी पार्टी, नेकपा माओवादी केन्द्रभन्दा अर्को पार्टी देशको लागि बलिदान गरेको, देशको लागि त्याग गरेको, देशको लागि राष्ट्र राष्ट्रियताको लागि ठुलो एउटा रगतको खोला बगाएको पार्टी, धेरै आफ्ना व्यक्तिगत स्वार्थहरूलाई पनि तिलाजन दिएको पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो। यसको नेतृत्व तपाईँको कमरेड प्रचण्ड नै हो। अब प्रचण्ड जस्तो मानौ, प्रचण्डले हजुरहरूले अहिले मिडियामा विभिन्न एउटा मिडिया माध्यमबाट हजुरहरूले बुझिराख्नु भयो होला, अध्ययन गरिराख्नु भयो होला, सुनिराख्नु भयो होला, को पार्टीले आफ्नो कमजोरीहरू आफैले स्वीकार गरिराखेका छन्। यी नेपालका पुराना पार्टीहरू, ठुला पार्टीहरू अथवा 2007 सालदेखि यता नेतृत्व गर्दै आइरहेका पार्टीहरू को पार्टीले अहिले कमजोरी, आफ्ना कमजोरीहरू रियलाइज गरेको भेटाउनुहुन्छ। तर कमरेड प्रचण्डले शान्तिकाल यता आइसकेपछि पार्टीको तर्फबाट भएका कमी कमजोरीहरू, लिडरसिपको तर्फबाट भएका कमजोरीहरू निर्मम ढङ्गले आत्मसमीक्षा, निर्मम ढङ्गले एउटा आलोचित आम जनताको बिचमा भएको यो महान कार्य कसले गरेको छ? माओवादी पार्टीले गरेको छ। त्यसो हुँदा यो नेपाली जनताले अब बुझ्दैछ, गल्ती कमजोरीहरूलाई रियलाइज गर्ने, जनताको लागि काम नगर्न सके, केही हाम्रा कमी भएको, केही सीमाहरू रहेका, केही पार्टीको नीति विधिलाई हामीले कडाइका साथ जान नसकेका, केही कार्यकर्ता जनताको मनोभावको आधारमा अगाडि बढ्न नसक्नुका कमीहरू हाम्रो पार्टी लिडरसिपले, हाम्रो पार्टीको अध्यक्षले यो कुरा त एकदम रियलाइज गर्नुभएको छ। हरेक सभाहरूमा, हरेक कार्यक्रमहरूमा, हरेक प्रशिक्षणमा यो कार्यक्रम दिइसकेपछि अब स्थिति यो होइन कि अब जनताले माओवादी पार्टीलाई एकचोटि क्षमा दिन्छ अब भन्ने कुरा हामी विश्वस्त छौँ, नम्बर एक। किनकि कमजोरीहरू आफ्नो तर्फबाट भएका कमजोरीहरू रियलाइज गरिसके त यो जनताले अब माफी दिन्छ, नम्बर एक। नम्बर दुई, अर्को कुरा के हो भने राष्ट्रको लागि, राष्ट्रियता लागि, सुशासनको लागि, समृद्धको लागि बढी अब तपाईँको अब को पार्टीले बढी योगदान गरेको रहेछ, कसले योगदान बढी गरिरहेको रहेछ भन्ने कुराहरू त यति बेला देशमा त सामान्य मान्छेले अहिले बुझिरहेको छ। अहिले तपाईँ बाटा बाटामा जानुहोस्, बिहान म अहिले धेरै जस्तो मर्निङ वाकमा हिँड्दाखेरि मर्निङ वाकमा सामान्य हिजो माओवादीका नाम नसुन्ने मान्छेहरूले माओवादी पार्टी नै हो यो देशको पार्टी, तर यो प्रचण्ड नै रहेछ यो देशलाई परिवर्तन गर्न सक्ने, देशलाई बचाउन सक्ने, देशको लागि योगदान गर्न सक्ने एउटा इमान्दार सिपाही भनेको प्रचण्ड नै हो भनेर अरूले बोलिरहेका छन् अहिले। यसले हेर्दाखेरि के छ भन्नुहुन्छ भने अब सबै एउटा आम पब्लिकको समर्थन नेकपा माओवादी केन्द्रप्रति अब आकर्षण बन्दै गइरहेको छ अहिले बाँकेमा पनि। अर्को कुरा पार्टी कार्यकर्ताको हकमा अब यसै ऊर्जा आइरहेको छ अहिले, जो एउटा सुशासनको लागि, भ्रष्टाचारको लागि, भ्रष्टाचारका विरुद्धमा सुशासन र समृद्धिको लागि जो एउटा कमरेड प्रचण्डको नेतृत्वमा जो एउटा सरकार अगाडि बढ्यो, त्यो सरकारले गरेका कार्यहरूबाट त अहिले नेपाली जनता माओवादी पार्टीलाई अहिले माया गरिरहेको छ। माओवादी पार्टीको नाम नसुन्ने, मैले अघि यो शब्द फेरि पनि दोहोऱ्याएँ, माओवादी नामै मै नसुन्ने मान्छेहरू अहिले माओवादी जिन्दाबाद, माओवादी पार्टी नै हो, यो माओवादी पार्टीले नै म भोट दिन्छु भनेर त अहिले मिडियाहरूमा हजुरहरूले पनि सुन्न पाउनुहुन्छ होला। त्यसो हुँदा त्यसको प्रभाव अहिले बाँकेमा छ। यो प्रभावलाई हामीले यो अधिवेशन मार्फत, यस कारणले अधिवेशन हामी गर्दैछौँ, अधिवेशन मार्फत नै सबै मनोविज्ञानहरूलाई हामीले क्याच गर्छौँ र हामी यो म हाम्रो एउटा महत्त्वपूर्ण एउटा चर्चित रेडियो मर्मिङ स्टार मार्फत पनि म के भन्न चाहन्छु भने बाँकेमा रहेका सबै आम जनसमुदायले एउटा वर्गहरूले विभिन्न एउटा तपाईँ एउटा वर्ग छ, एउटा यहाँ मुस्लिम वर्ग छ, मधेसी वर्ग छ, थारू वर्ग छ, थारू समुदाय छ। यी समुदायहरूको लागि बढी बलिदान गर्ने, बढी मुक्तिको लागि एउटा लड्ने माओवादी पार्टी हो। यो समुदायलाई पनि म माओवादी पार्टीको तर्फबाट संयोजकको हैसियतबाट म आह्वान गर्न चाहन्छु कि आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसीहरूको लागि बलिदान मात्रै गरेको होइन, त्याग मात्र गरेको होइन, काम मात्र गरेको होइन, ज्यान दिएको, रगत बगाएको पार्टी भनेको माओवादी पार्टी हो। त्यसैले म आह्वान गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, यति बेला माओवादी पार्टीले यो महिनामा हाम्रो बाँकेको पार्टीले तपाईँको 29 र 30 गते जो अधिवेशन हामीले सम्पन्न गर्दैछौँ, त्यो अधिवेशनमा यहाँहरूको सहभागिताको लागि पनि, समर्थनको लागि पनि, सहयोगको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। यसबाट म तपाईँले भन्न खोजेको चुरो कुरा मैले कहाँ एक शब्दमा के भन्न चाहन्छु भने अब माओवादी पार्टीलाई 64 सालतिर फर्काउने त्यो वातावरण अब हामी यो अधिवेशन मार्फत, यो हाम्रा कार्यक्रम भेला सम्मेलन मार्फत हामी गर्दैछौँ।
भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा प्रचण्डले जुन सहभागिता, जुन सक्रियता निभाउनु भयो, त्यो अनुसारको पार्टी कार्यकर्तादेखि लिएर पार्टीका अभियन्ताहरूदेखि लिएर कसैले पनि त्यसलाई क्याच गर्न सकेन भन्ने आरोप छ क्या, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब प्रत्येक टोल टोलमा होस्, चाहे वडा वडामा होस्, चाहे जिल्ला जिल्लामा होस्, चाहे पालिका पालिकामा होस्, कसरी तपाईँहरूले जनतालाई बुझाउने? अझै पनि जनताले बुझेको स्थिति छैन। जनता अझै पनि जनताले थाहा पाइसकेका छैनन्। थाहा गराउने कसले त, जनता कहाँ पुग्ने को त भनेपछि पार्टी कार्यकर्ता। अनि पार्टी कार्यकर्ता चाहिँ जुन प्रकारको भूमिका निभाउनु पर्ने हो त्यो प्रकारको भूमिका निभाएको स्थिति छैन। तपाईँ एउटा संयोजकको हिसाबले कसरी परिचालन गर्नुहुन्छ?
यसमा यो कुरा महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो। यो केही न केही तपाईँको आफ्नो जिम्मेवारीलाई वहन गर्ने कुरामा कहीँ न कहीँ समस्या रहेकै हो। माओवादी नेता, पार्टी कार्यकर्ताहरूमा यो कहीँ न कहीँ समस्या रहेको हो। यो हामीले राम्रोसँग समीक्षा गरिसकेका छौँ। विभिन्न पार्टीका निकायहरूमा हाम्रो यो समीक्षा सम्पन्न भइसकेको छ। अब के गर्ने, अब कसरी जाने भन्ने सवालमा मुख्य कुरा यो अधिवेशन नै हो। अधिवेशन मार्फत यो सबै कुराहरूको हामीले कमान लिन्छौँ। अब केही सीमा, अब नयाँ तपाईँको वडाको कमिटी पनि आइसकेको छ, अनि त्यसपछि नयाँ तपाईँ पालिका, गाउँपालिका, नगर कमिटी, नयाँ एउटा फ्रेस त्यहाँ कमिटीको निर्माण हुन्छ, त्यहाँ नयाँ नेतृत्वसहित एउटा नयाँ कार्य समितिको चयन हुन्छ। यसले एउटा कार्यक्रम बनाउँछ, वडा स्तरमा कार्यक्रम बनाउँछ, टोल स्तरमा कार्यक्रम बनाउँछ, घर घर स्तरमा बनाउँछ। अब हामीले के गर्छौँ भन्नुहुन्छ भने करिब हाम्रो 6000 वरिपरि बाँके जिल्लामा सक्रिय पार्टी सदस्यता सङ्ख्या हाम्रो हुँदैछ। अब 6000 पार्टी सदस्यहरूलाई प्रत्येक घरमा पुग्ने हामीले एउटा कार्यक्रम गर्छौँ। पार्टी सदस्यलाई पनि हामीले घरको कार्यान्वयन गर्छौँ। अनि वडा कमिटी, अब थोरै वडा कमिटी हाम्रो वडा अधिवेशन सम्पन्न गर्न बाँकी छ, धेरै वडाहरूमा अधिवेशन भइसकेको छ। वडाको नेतृत्व जो अध्यक्ष लगायत जो एउटा वडा कमिटी छ उनीहरूको पनि कार्यान्वयन गर्छौँ। टोल टोलमा वडा कमिटीहरूको विभाजन गर्छौँ। अनि वडामा रहेका सेल कमिटीहरू टोल कमिटीले घरको तपाईँ कतिवटा घरमा ले पार्टीको नीति लिने, कार्यक्रम लिने, योजना लिने, पार्टीको विधि विधानको बारेमा तल बहस गर्ने, भेटघाट गर्ने, जनताका काम कुरामा कसरी सहभागी हुने, कसरी सहयोगमा जनताको सहयोगी भएर अगाडि जाने भन्ने कुराहरूको त्यो एउटा कार्यक्रम तल तय हुन्छ। वडा स्तरमा हुन्छ, टोल स्तरमा हुन्छ, सबै भएर जान्छ। अब पालिकाहरूको अब नयाँ टिम हुन्छ, त्यो नयाँ टिमले वडा वडामा सबै नेतृत्वको के हुन्छ, कार्यान्वयन हुन्छ, कार्यक्षेत्र ठोस हुन्छ। त्यो आधारमा हामीले त्यो आधारमा फेरि के हुन्छ भन्नुहुन्छ भने जनवर्गीय सङ्गठनको निर्माण गरिन्छ। जनवर्गीय सङ्गठनको पनि विभिन्न खालका भेला अधिवेशनहरू हुँदै अब यसपछि जान्छन्। जनवर्गीय सङ्गठनको पनि त्यसरी कार्यान्वयन हुन्छ।
यति अब हामीले यसलाई चेन अफ कमान्डको रूपमा हरेक कमिटीहरूलाई, हरेक सङ्गठनलाई तपाईँको परिचालन गर्ने हाम्रो अहिले पछिल्लो उद्देश्य रहेको छ, हाम्रो पछिल्लो योजना हाम्रो रहेको छ। यसरी जाँदा म यो भन्न सक्छु दावाका साथ हामी बाँकेमा एउटा जबरजस्तको रूपमा जबरजस्त एउटा बलियो स्ट्रङ माओवादी पार्टी केन्द्रलाई हामी उभ्याउँछौँ, यो हाम्रो दावा हो।
यहाँले अघि नै धेरै पटक भ्रष्टाचारका कुराहरूका विरुद्धमा केही आफ्ना अभिव्यक्तिहरू दिनुभयो, केही कुराहरू राख्नुभयो भने हिजो तपाईँको पार्टीले गरेका जुन भ्रष्टाचार विरोधी कामहरू, भ्रष्टाचारीहरूलाई खोरमा थुन्ने कामहरूको 1, 2, 3 गरेर जनतालाई भन्नुभएको छ?
हामीले यो कुरा त अब जनताले बुझिसकेको छ। हेर्नुहोस्, नेपालमा संस्थागत भ्रष्टाचार गर्दै आइरहेको कुरा जनताले बुझेको थियो, तर भन्न सकेका थिएन। अब हामीले यस कारणले त हिजो फेरि म थोरै अलि पृष्ठभूमिलाई म जोड्न चाहेँ। अन्याय भयो, अत्याचार भयो, शोषण भयो, भ्रष्टाचार भयो, भ्रष्टाचारको सीमै रहेन। यो कानुन निर्माण भयो, त्यो कानुनको पनि तपाईँको त्यसको मान्यता रहेन, कालो कानुनको रूपमा साबित भयो। त्यो जनताको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि त्यो कुनै पनि पुरानो व्यवस्थाले काम नगर्ने स्थिति भएपछि अब मार्क्सवाद, लेनिन माओवादको आलोकमा जनताको समर्थनमा, नेपाली जनताको समर्थनमा हिजो हामीले जनयुद्ध गरेको। त्यो त जनताको सहभागिता, एउटा विश्वको इतिहासमा हेर्नुहोस्, जनताको सहभागिता भएको वार कहाँ छ? नेपालमा के हो भन्नुहुन्छ भने जनताको सहभागितामा गरिएको युद्ध हो जनयुद्ध। देशका जति पनि एउटा ठुला ठुला वारहरू भए, लडाइँहरू भए, आम्ने सामनेका लडाइँहरू भए, त्यहाँ प्रत्यक्ष जनताको सहभागिता छ। जनताले पछाडिबाट लाल सेनाहरूलाई, जनमुक्ति सेनाहरूलाई तपाईँको खाना ल्याइदिने, खाना पकाएर ल्याइदिने, दुध दही ल्याइदिने, है मह ल्याइदिने, जो सेनालाई खुवाउने, ल खानुहोस्, तपाईँ लड्नुहोस्, हामी खुवाउँछौँ भनेर यसरी गरिएको युद्ध हो। त्यसो भएको न यो, अनि त्यसरी पो हामीले माया पायौँ। जनताको पक्षमा, देशको पक्षमा उठाइएका एजेन्डाहरू जनताले समर्थन गर्यो, जस कारण हामी यो सफलता हासिल गरेका। जो एउटा हामी शान्ति प्रक्रियामा आएको छौँ, म एउटा हजुरलाई म अलि कुराहरू म जोडेँ। शान्ति प्रक्रियामा अब अहिले कतिपय काङ्ग्रेस एमालेहरूले भन्छ, अस्ति हाम्रो यो देशको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष तपाईँको कमरेड केपी ओलीले हामीले शान्तिमा ल्याएको भनेर भन्नु। शान्तिमा उहाँहरूले ल्याए होइन, उहाँहरूले त अशान्ति मचाउनु भएर हामीले वार गरेको हो, त्यसका विरुद्धमा विद्रोह गरेको हो। अशान्ति, गाउँमा अशान्ति तपाईँको जुवा रक्सीदेखि लिएर न नीति छ, न विधि छ, न थिति छ, बेथितिको बिचबाट देश अगाडि बढेको स्थिति हो। त्यसका विरुद्धमा हामीले विद्रोह गरेको। तर सुरु विद्रोह गर्दाखेरि यिनले के गरे भन्नुहुन्छ भने त्यति बेला पार्टीहरूले, खास गरी यो पार्टी यो देशको राज्यको नेतृत्व गर्ने भने काङ्ग्रेस एमाले नै हुन्। उनीहरूले किन गरे त अब खाना खुवाउने मान्छेहरूको हत्या गर्ने काम किन गरे, जेल लिने किन काम गरे, हात खुट्टा भाँच्ने काम किन गरे, आँखामा पट्टी बाँध्ने कामहरू किन गरे? त्यो शान्ति गरेको हो कि अशान्ति गरेको हो? उहाँहरूले हिजो त्यो कुरा त राम्रोसँग बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो प्रतिवादमा उठ्यो नेपाली जनता, प्रतिवाद गर्यो, प्रतिरोध गर्यो, अन्यायको दमनको पनि के गर्यो, प्रतिरोध गर्यो। त्यति बेला प्रतिरोध गरेर तपाईँ के भने हामीले विशाल तपाईँको जनक्रान्तिलाई हामीले अगाडि बढायौँ र नेपाली भूमिमा नेपालका शासकहरू, भ्रष्टाचारीहरू काँपे काँपे। लास्टमा उनीहरूले आफ्नो रक्षाको लागि माओवादीसँग त शरण माग्या हो नि, उनीहरूले आफ्नो जीवन रक्षाको लागि शरण माग्या हुन्। त्यति बेला तत्कालीन नेपाली काङ्ग्रेसको तपाईँ स्वर्गीय गिरिजाप्रसाद कोइराला, नेकपा एमालेको महासचिव तपाईँको माधव नेपाल लगायतका सबै नेताहरू उहाँहरूले माओवादीसँग शरण मागे होइन, रोल्पा पुगे होइनन्। रोल्पा पुग्दाखेरि के दया मायाले पुग्नुभयो उहाँहरू? माओवादीको मायाले पुग्नुभयो आफ्नो रक्षालाई। त्यो भएर माओवादीलाई तपाईँको शान्तिमा हामीले ल्याएका हौँ भन्ने छ नि काङ्ग्रेस एमालेको। म के भन्न चाहन्छु भने यो रेडियो मार्फत शान्तिमा काङ्ग्रेस एमाले ल्याए होइन, यो माओवादीले ल्याएको। यो देशको तपाईँको 80% भूभाग माओवादीले आफ्नो नियन्त्रण, आफ्नो जनवादी सत्ता सञ्चालन गरेको थियो। उनीहरू त सक्नेसम्म भएको भए त माओवादीलाई सिद्धै हुने हो। उनीहरू टाउको मूल्य किन तोक्यो त? हरेक लिडरहरूलाई झुट्टा मुद्दाहरू किन लाए? टाउको मूल्य किन तोके? यो कुराबाट प्रमाणित हुन्न भने। अनि कब्जामा आइसकेका पार्टी कार्यकर्ताहरूलाई, माओवादी कार्यकर्तालाई किन जिउँदै मारियो? जिउँदै आगो किन हालियो? जिउँदै शरीरमा त मट्टीतेल छरेर आगो हाले। इतिहास त यो हामीसँग छ नि, यी घटनाक्रम त हामीसँग छन् नि नोटिस। त्यसैले मैले फेरि पनि दोहोऱ्याएर भने यो कुरा नेपाली जनतालाई बुझ्नको लागि, परिवर्तनकारीहरू शक्तिहरूलाई म बुझ्नको लागि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि यो तपाईँ शान्तिमा आउने कुराहरूमा माओवादीले नै ल्याएको सबैले। त्यसो भए म अलि थोरै हजुरलाई जोड्न खोजेको विषय के हो भने, त्यसो भएको हुनाले यो अहिले नेपालको इतिहास यति भइसक्यो, हामी यति बलिदान गरेर संविधान सभा चुनाव भयो, देशमा गणतन्त्र आयो होइन, राजतन्त्रको अन्त्य भयो, यहाँ प्रक्रिया हामी सबै यहाँ आइपुग्दा, तर नेपालको इतिहासमा जो तपाईँको बहालवाला मन्त्रीहरू, बहालवाला सचिवहरू, ठुला ठुला तपाईँको यो धनाढ्य मान्छेहरू जेल जाने वातावरण कसले गर्यो? कसले जेल पठायो? यो त माओवादी पार्टी केन्द्रले गर्यो, जो कि कमरेड प्रचण्डको नेतृत्वले सरकारले गर्यो। यो कुरा नेपाली जनताले बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब यति बेला ती भ्रष्टाचारीहरूको संरक्षण गर्ने, भ्रष्टाचारीहरूको सुरक्षा गर्ने, त्यसलाई उन्मुक्ति दिने खेल यति बेलाको सरकारले गरेको छ। कमरेड केपीको नेतृत्वको सरकारले गरिरहेको छ। त्यसो भएको हुनाले यो त नेपाली जनताले अलि पहिला कुरा बुझाउन गाह्रो थियो। आजको युगमा दुनियाँले छर्लङ्ग ढङ्गले बुझेको छ। अहिले मान्छे अब जनता लाटो छैन, हेर्नुहोस् है। अहिले जनताले त अहिले रुकुम, रोल्पा, अब हुम्ला, जुम्ला, कालीकोट जस्ता विकट ठाउँमा, एकदम सुदूर एउटा अत्यन्तै दुर्गम ठाउँहरूमा अहिले कुना खोजहरूमा, जङ्गलमा पनि मान्छेले अनलाइन हेर्दै, घाँस काट्दै, डाटा खोल्दै, टिकटक बनाउँदै, यो तपाईँ घाँस बारी गर्दै, न्युजहरू सुन्दै आइरहेको मान्छे कहाँ के हो? अब अहिले बेमान को हो, सच्चा को हो भन्ने कुरा अब जनताले बुझिसकेका छ। अब यो कुरा धेरै बुझाउनु पर्दैन। हेर्नुहोस्,
अन्तमा बाँके जिल्लावासीलाई तपाईँ एउटा माओवादी केन्द्रको जिल्लाको संयोजकको हैसियतले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो बाँके जिल्ला पश्चिम नेपालको एउटा महत्त्वपूर्ण सामरी एउटा जिल्ला हो। पश्चिम नेपालको एउटा एक गेटवे पनि हो र यहाँको जनताको फेरि त्यत्तिकै महत्त्वपूर्ण फेरि योगदान छ पश्चिम नेपालमा। र बाँके जिल्लाको आम जनसमुदायलाई म हाम्रो पार्टी जिल्ला समन्वय समितिको तर्फबाट म के अपिल गर्न चाहन्छु भने, के निवेदन गर्न चाहन्छु भने, यो देशको लागि, यो राष्ट्रको लागि, यो राष्ट्रियताको लागि, स्वाधीनताको लागि, सुशासनको लागि, समृद्धिको लागि ठुलो त्याग गरेको पार्टी, ठुलो बलिदान गरेको पार्टी, थुप्रै शहीदहरू जन्माएको पार्टी, थुप्रै घाइते योद्धाहरू जन्माएको पार्टी है, थुप्रै एउटा तपाईँ बेपत्ता योद्धाहरूको घर परिवारलाई एउटा समेटेको पार्टी भनेको माओवादी पार्टी नै हो। अर्को कुरा, यो जिल्ला विविधताले एउटा भरिएको जिल्ला भएको हुनाले यहाँ आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत तपाईँको एउटा गरिब भित्र पर्ने एउटा वर्ग सुकुम्बासीहरूको बढी एउटा तपाईँको बाहुल्यता भएको यो जिल्ला हो।
र त्यसो भएर यी सबैको नेतृत्व गर्ने र सबैको निम्ति एउटा सेक्रिफाइस, मुक्तिको लागि सेक्रिफाइस गरेको एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको हुनाले माओवादी पार्टीलाई खुलेर सहयोग गर्नको लागि र समर्थन गर्नको लागि र विचार विमर्शमा एउटा सहभागी हुनको लागि म विशेष अपिल गर्न चाहन्छु, विशेष अनुरोध गर्न चाहन्छु। र यहाँहरूको लागि पनि, यहाँको बाँकेवासी, आम बाँकेवासी जनसमुदायको लागि सधैँ एउटा सेवामा समर्पित भएर अगाडि बढ्ने पार्टी नेकपा माओवादी पार्टी हुनेछ र यहाँको जनताको साथमा माओवादी पार्टी हुनेछ। जनताको सुखमा, दुःखमा, विकास निर्माणमा, हरेक कार्यमा माओवादी पार्टी हुनेछ भन्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई यो रेडियो मर्निङ स्टार र गुड न्युज खबर को यो स्टुडियोमा आफ्नो अमूल्य समय दिनुभएको लागि, व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो ठाउँसम्म पुग्नुभएको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद छ, मेरो पार्टीको र मेरो विचार राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यतिखेर हामी तपाईँहरूको बिचमा नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक नरेन्द्र पाण्डे जेम्सलाई प्रस्तुत गऱ्यौँ। विभिन्न विषयवस्तुमा, समसामयिक विषयवस्तुमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ। म डाक्टर धिताल तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।